यो माटोले सधैँ जन्माउँदैन, बेला बखत जन्माउँछ र मेरो हर्क साम्पाङ चाहिँ यो माटोले जन्माएको एउटा युग पुरुष हो होइन। उसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मैले धारणाले म एउटा स्पोर्ट्सम्यान होइन, एउटा मिलिट्री लिडर भएर पनि उहाँको म साथ सपोर्टमा हिँडिरहेको छु। तपाईँले आफ्नो सेक्युरिटी प्रोटोकललाई चाहिँ धेरै ध्यान दिनुपर्छ। कुनै पनि घटना घटिसकेपछि सक्यो के ए एकछिनै भनेर केही पनि हुँदैन। जसले तैँले अब यो देशमा भनेको त जस राम्रो काम गर्नेलाई त्यही त हो होइन, टार्गेट गर्छन् होइन, डेन्जर छ, खस्रो भएर त काम हुन्छ त, चिप्लो चाप्लो भएर त अरू जस्तो नेता भइहाल्यो नि।
डेन्जर छ, खतरा छ।
किन हर्क साम्पाङको उदय हुन्थ्यो त? मिठो बोल्ने होइन, लेउमा चिप्ल्याउने त थुप्रो नेताहरू राजनेताहरू हुँ भन्ने होइन, जननेता भन्नेहरू आए होइन, प्रधानमन्त्री मन्त्री के भयो होइन, तिनीहरूले देश बनाएको भए त आज हामी यस्तो हर्क साम्पाङ जस्तो हामी जस्तो अभियन्ता नै जन्म हुन्थेन नि। पार्टी थुप्रै सङ्घ संस्था पार्टी यहाँ धर्मले पनि कति एट्याक गरे होइन, अनिदेखि देशमा त्यसलाई चाहिँ हामी मल्टिभिटामिन लिन्छौँ कि हामीले।
हो। दर्शकवृन्द, यति बेला धरानमा एउटा विषय हो जो विकासको कुरा हो, तर विकासको कुरामा विरोध आइरहेको छ। कुनै एउटा व्यक्ति सफल हुनुपछि उसको पछाडि थुप्रै सहयोगीहरूको हात हुन्छ। हो, यस्तै एकजना युवा हुनुहुन्छ जो अहोरात्र खटिरहनु भएको छ। हामीले तपाईँलाई देखिरहनु भएको छ, हर्क साम्पाङ रुँदाखेरि रुने, हर्क साम्पाङ हाँस्दा हाँस्ने व्यक्ति र अहोरात्र खटिने एक जुझारु युवा प्रसाद राई, जो आज हामी उहाँसँग कुराकानी गर्छौँ। वास्तवमा के भएर यो विवाद भइरहेको छ, के भएर विरोध भइरहेको छ भन्ने कुरा चाहिँ डिटेलली उहाँले नजिकबाट निहाल्नु भएको छ। प्रसादजी, यहाँलाई स्वागत छ।
नमस्कार, गुड मर्निङ सेवा।
वास्तवमा हिजो के भएर त्यस्तो नारा जुलुस, एक खालको मुठभेड, झगडा, फाइटिङ हुने स्थिति सिर्जना भयो, भनिदिनुहोस् न जनतालाई।
हजुर, यस्तो अब यो भन्न चाहन्छु, उहाँहरूले अब जो पनि माथिको संस्थाको अर्डर पालन गर्नुभएको हो, त्यो संस्थाको अर्डर पालन गर्दै गर्दाखेरि उहाँबाट मेजर मिस्टेक भएको हो, त्यसले गलत मेसेज गयो। उहाँले विनर बन्नु खोज्नु भएको तर लुजर बनेको भन्न चाहन्छु म।
विनर बन्न चाहेको चाहिँ को हो?
जस्तै हाम्रो विकासको लागि हामीले श्रमदानबाट चाहिँ हाम्रो धरानलाई त्यत्रो अब अहिले बाढी पीडित भइरहेछ दुनियाँ होइन, प्रकृति प्रकोप भइरहेछ, त्यसलाई चाहिँ हामीले चाहिँ व्यवस्थापन गर्दै गर्दाखेरि चाहिँ अब मेयर हर्क साम्पाङले मात्रै हाइलाइटमा आउनु पर्यो होइन भने चाहिँ यस्तो त्यो चिजबाट चाहिँ हामीलाई चाहिँ अब्सटिकल लाउनुले चाहिँ
भनेपछि विरोध, मेन विरोध हुनुको कारण नै हर्क साम्पाङ सफल हुँदै जाने भयो, हामी असफल हुँदै जाने भयौँ भन्ने पार्टीको
हजुर यो पार्टीको भनौँ, पार्टीमा एउटा कोही व्यक्ति लागेको छ,
कि उपमेयरको विशेष व्यक्ति विशेष हो कि यो पार्टी नै लागि परेको छ त?
पार्टी भन्ने बित्तिकै उपमेयर आइहाल्छ होइन। जसले पार्टी भन्ने त संस्था हो, संस्था जसले नेतृत्व गर्छ त्यो व्यक्तिमा आएको जान्छ क्या। त्यसरी संस्था नराम्रो होइन, फेरि संस्थामा जो पनि इन्भल्भ हुने व्यक्तिहरू नराम्रो हो। संस्था त राम्रो हो, कुनै पनि संस्था आफै एउटा ऊ हुन्छ होइन, नामको राम्रो हुन्छ, तर त्यहाँ त्यसले कसरी चाहिँ नेतृत्व गर्छ भन्ने त्यहाँ व्यक्तिहरू नराम्रो हो, त्यो भन्न चाहन्छु।
प्रसादजी, तपाईँ अहोरात्र खटिरहनु भएको छ, हामीले देखिरहेका छौँ होइन, त्यो सारा जनताले देखिरहनु भएको छ।
हजुर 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 हो
तपाईँको श्रमदानप्रति जुन किसिमको योगदान छ, तपाईँ पूर्व के पो
हजुर हजुर। म पूर्व राष्ट्रिय तथा अन्तर्राष्ट्रिय खेलाडी प्लस म डिफेन्सको ग्याजेट अफसर पनि हो र म मार्सल आर्ट्स टिचर हो।
अफसर पनि हो, मार्शल टिचर।
म स्पेसली मेरो पेसा चाहिँ म मार्सल आर्ट्स, म नेपालको नै पहिला राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलको मैले नेपाललाई रिप्रेजेन्ट गरिसकेको। त्यसपछि मैले केही समय फेरि इन्डियालाई रिप्रेजेन्ट, म दुईवटा देशलाई मैले अलरेडी राष्ट्रिय अन्तर्राष्ट्रिय लेभलमा चाहिँ स्पोर्टमा रिप्रेजेन्ट गरिसकेको।
भनेपछि तपाईँको आफ्नै एउटा आइडेन्टिटी, छुट्टै एउटा
मेरो आफ्नै साम्राज्य जमाइसकेको व्यक्ति हो।
आइडेन्टिटी छ।
तर आजको दिनमा चाहिँ मेरो हर्क साम्पाङ नेतृत्व भएपछि चाहिँ म एउटा श्रमदाता हो, श्रम अभियन्ता प्लस म श्रम सैनिक भन्न चाहन्छु म।
हर्क साम्पाङको के कुराले तपाईँलाई त्यस्तो भनौँ न अभिप्रेरित गर्यो कि जो तपाईँ आज रात दिन उहाँको पछि लागिरहनु भएको छ?
हो, म भन्छु, म एउटा शब्द हो, म एउटा मिलिट्री लिडर हो होइन। मिलिट्री लिडर सत्य र असत्य थाहा पाउँछ, सत्यताको लडाइँ लड्ने म व्यक्ति र लडाइँ लडिसकेको मान्छे र लडाइँ लडिसकेको छु।
भनेको तपाईँ पूर्व आर्मी हो? पूर्व आर्मी हो?
म पूर्वमा मिलिट्री लिडर पनि हो।
ए
म भन्छ डिफेन्स ग्याजेट अफसर हो।
अच्छा,
म एउटा मिलिट्री लिडर पनि र एउटा मिलिट्री लिडर भएपछि सत्य र असत्यता, सत्यताको लागि लड्ने ज्यान दिने मान्छे हो। त्यो भएर चाहिँ मेरो सामु सत्यवादी एउटा नेता हुनुहुन्छ होइन, त्यो भएर चाहिँ म उहाँको साथ सपोर्टमा हिँडेको, उहाँ सिद्धान्तलाई म फलो गरेको हो एक्ज्याक्ट।
फलो गर्नुभएको छ।
हजुर,
तपाईँ उहाँसँग हिँडेको लगभग थुप्रै भयो।
3 वर्षभन्दा ज्यादा भयो, 3 वर्ष भइसक्यो।
जब चुनाव ताकाबाट हिँड्नुभयो कि उहाँले जितिसकेपछि हिँड्नुभयो?
म उहाँ चुनाव लड्दै गर्दा चाहिँ म एउटा स्पोर्ट्स लाइनमा म एउटा संस्थामा आबद्ध थिएँ होइन, त्यतिखेर म फिजिकल रूपमा लागेको थिइनँ, तर वैचारिक नैतिक समर्थन त हामी पहिल्यै वर्षौँदेखि थियौँ। तर फिजिकल र नैतिक सबमा लागेको चाहिँ मैले होल टाइममा लागेको चाहिँ म यो आफ्टर 3 इयर्स भयो, मैले 3 वर्षमा।
3 इयर्स, 3 वर्षमा मेयरसँग सहकार्य गरिरहँदाखेरि के छ एउटा व्यक्तिगत रूप भनौँ न, धेरैले उहाँको स्वभावलाई लिएर, आचरणलाई लिएर चाहिँ अब्जेक्सन गरेका छन् क्या।
हजुर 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 हो हजुर
तपाईँलाई के लाग्छ, मेयर हर्क साम्पाङ साँच्चै घमण्डी हो, साँच्चै चाहिँ नि अहम त होइन हुन्छ नि उहाँको अहिले त्यही आरोप म्याक्सिमम् त्यही त छ।
हजुर हजुर
हर्क साम्पाङले गरेको काम ठिक छ, तर उहाँको आचरण र स्वभाव ठिक छैन।
हजुर, म चाहिँ के भन्छु, 3 वर्ष उहाँसँग खोला जङ्गलमा रातमा अधौडेलमा रात जङ्गलमा सुत्यौँ बस्यौँ हामी होइन।
तपाईँलाई के लाग्छ?
उहाँसँग जहिले त म छाया बनेर हिँडेको हुन्छु होइन, राम्रो कामको लागि होइन। उहाँको स्वभाव राम्रो छैन भन्नु त त्यो सबैको स्वभाव एउटा हुँदैन नि त। म त तानाशाही भन्छु क्या जहिले तहिले। तानाशाही दुई खालको हुन्छ क्या, एउटा स्वार्थवादी हुन्छ, एउटा चाहिँ फेरि राष्ट्र र समाजको लागि तानाशाही हुन्छ। उहाँ चाहिँ समाज र राष्ट्रलाई तानाशाही हुन्छ होइन, त्यो भएर चाहिँ मन नपराएको हो। नेगेटिभ मान्छेले चाहिँ त्यस्तो कुरा गरेको।
हर्क साम्पाङ के छ? समाजमा भिज्ने खालको, समाजमा मेलमिलाप गर्ने खालको, समाजलाई प्रेम गर्ने, मानवतालाई प्रेम गर्ने मान्छे व्यक्ति हो कि होइन?
ऊ त भनिन्छ नि प्रकृति संस्कृति र अनि प्रविधिवादी हो नि त, सकिएको नि त्यसमा सबै आइगयो नि त।
सबै आउँछ। भनेपछि जो बाहिरबाट मान्छेले अथवा अन्य पार्टीहरूले भने जस्तो अन्य व्यक्तिहरूले टिका टिप्पणी जस्तो व्यक्ति छैन हर्क साम्पाङ।
तिनटै शब्द त्यहाँ खण्डन गर्नु परेन। छैन छैन, बाहिर हेरेर कहिले पनि मैले त भनेँ नि 3 इयर्स भनेको त दिन रात खोला जङ्गल, हामी त डे नाइट हामीसँग हिँडेको छौँ नि त होइन।
हर्क साम्पाङ कतिको दयालु छ?
दयालु किन छैन? राष्ट्र र समाजमा केही त्यसो गर्ने किन आँसु झर्छ? त्यो उहाँको आँसु होइन नि त होइन, आँखा मात्रै उहाँको हो नि त। त्यो त एउटा जनता एउटा समाज
गरिब दिनदुखीप्रति उहाँको कस्तो कस्तो खालको प्रेम छ?
उहाँको एउटा यस्तो खालको भावुक पनि छ होइन। यो अहिले जति पनि हामीले दुःख गरिरहेको छौँ नि, त्यो एउटा मान्छेको हुन्छ नि दिन दुखी होइन, समाजप्रतिको माया सद्भाव भएर त्यस्तो कुदिराख्नु भएको छ त, कति साधकी जीवनमा होइन हिँडिराख्नु भएको छ, त्यो त अनि छर्लङ्गै छ नि। यसो मैले व्याख्या गर्ने प्रश्न पनि खासै म देख्दिनँ।
सब तपाईँ किनकि नजिकबाट तपाईँले चिन्नु भएको छ।
हजुर सर, डेफिनेटली।
जति हामी त अब सर आउँछौँ, यसो इन्टरभ्यू लिन्छौँ होइन, सोध्छौँ, जो जिज्ञासा छ बाहिर जुन किसिमको चाहिँ टिका टिप्पणी भइरहेको छ त्यसैलाई आधार मानेर हामी प्रश्न गर्छौँ।
हजुर सर, हजुर सर, हो हो हो। कठोर पनि हो, समाज र राष्ट्र बन्छ भने सत्यताको लागि कठोर पनि हो, कठोर पनि हुनुहुन्छ।
कठोर के यो समाज, यो देशलाई चाहिने मान्छे हो हर्क साम्पाङ?
किनभने हामी यो देशलाई नै यो अहिले त यस्तो व्यक्तित्व होइन, यो माटोले सधैँ जन्माउँदैन, बेला बखत जन्माउँछ। र मेरो हर्क साम्पाङ चाहिँ यो माटोले जन्माएको एउटा युग पुरुष हो होइन, उसलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने मैले धारणाले म एउटा स्पोर्ट्सम्यान होइन, एउटा मिलिट्री लिडर भएर पनि उहाँको म साथ सपोर्टमा हिँडिरहेको छु एभ्री टाइम, कुनै पनि सेक्टरमा म साथ छु।
भन्छ कतिपयले भन्छन्, किनकि इतिहास साँची छ नि त होइन, रत्नकुमार बान्ता वा नारद मुनि थुलुङहरू, रामप्रसाद राई जस्ताहरू होइन, त्यस्ता देशप्रेमी, त्यस्ता राष्ट्रप्रेमीहरू, देशको लागि जनताको लागि ठुल्ठुला योगदान दिने व्यक्तिहरू होइन, इभन राईको मात्रै कुरा नगरौँ होइन, मदन भण्डारी जस्ताहरू,
हजुर, हो हो, हजुर हजुर, हो हो, हजुर। थुप्रो मदन भण्डारी भनौँ न, देशको राजा महाराजै कुरा न, उनीहरू पनि त हत्यै भएको हो नि त, त्यही कुरा जोड्नु भएको
उहाँहरू सुरक्षित हुनु भएन त्यस भने हर्क साम्पाङ पनि खतरामा छ है भन्छ नि, के छ?
हो। मैले मेयर साहबलाई त धेरैपल्ट भनिसकेको छु, उहाँलाई फिजिकल पनि भेटेर भन्छु होइन, धेरै धेरै गर्छु।
तपाईँहरूले त्यो फिल गर्नुहुन्छ कि हुन्न सँगसँगै हिँड्दाखेरि?
र उहाँलाई मैले भनेको पनि छु, तपाईँले आफ्नो सेक्युरिटी प्रोटोकललाई चाहिँ धेरै ध्यान दिनुपर्छ। कुनै पनि घटना घटिसकेपछि सक्यो के ए एकछिनै भनेर केही पनि हुँदैन। जहिले तहिले अब यो देशमा भनेको त जस राम्रो काम गर्नेलाई त्यही त हो होइन, टार्गेट गर्छन् होइन, डेन्जर छ।
डेन्जर छ, खतरा छ, यहाँ त अरूलाई सकेर आफूमाथि होइन पुग्ने।
मैले त एकपल्ट होइन, मैले मेयर साहबलाई त धेरैपल्ट भनेको छु है, तपाईँ एउटा यो देशको युग पुरुष भनेर सबैले सम्मान गरिरहेको छ, तपाईँलाई आशाको किरण भन्नु छ, त्यो किरणलाई निभाउनु मान्छे थुप्रै हुन्छन् होइन। यो देश मात्र अरू विदेशी शक्ति पनि लाग्न सक्छ, विदेशबाट पनि परिचालन हुन्छ।
अभियसली अभियसली अभियसली
त्यो तपाईँलाई सेक्युरिटी प्रोटोकललाई चाहिँ तपाईँले आफूलाई ऊ नलिनु, इजी नलिनु भनेर मैले धेरैपल्ट भनेको छु र उहाँलाई पनि भनेको छु र हामी पनि उसको उमा छौँ।
होइन, उहाँको निडरता ठिक छ, निडरता आफ्नो ठाउँमा छ, तर यो देशको जुन किसिमको एउटा डटी राजनीतिक एउटा फोहोरी गेम, षड्यन्त्रै षड्यन्त्रले भरिएको, यो पुरै राज्य सत्तै षड्यन्त्रले भरिएको छ होइन, त्यो षड्यन्त्रमा पर्यो भने त फेरि यो नेपाली जनताले होइन, यो हुन त राम्रो कुरा होइन, तर एउटा भनौँ न पूर्व सचेतना त अपनाउनु पर्छ होला नि त उहाँले
हो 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 हजुर। किन भन्नु त्यो जोड्छ भने त पक्का सचेत त हुनैपर्छ। र अहिले भन्छ नि मान्छे प्रधानमन्त्रीहरू देशको र के अरे जनताको भएन पार्टीको भयो कि है।
पार्टीको
त्यही पार्टीको प्रधानमन्त्री, रक्षा मन्त्री कोही पनि हो, गृहमन्त्री भयो भने त्यो प्रशासन छ नि, जो हाम्रो सुरक्षा काउन्सिल छ नि, त्यो पनि पार्टीकै भइदिन्छ क्या, भइदिँदो रहेछ क्या।
हो।
त्यो भएर प्रत्येक एङ्गलबाट आफूले सेफ्टी सेक्युरिटी राख्नुपर्छ भन्छु म त्यो चिज।
यदि हर्क साम्पाङलाई कुनै त्यस्तो एउटा जटिल परिस्थिति सिर्जना भयो होइन, ज्यानै जाने स्थिति भयो, त्यस्तो अवस्थामा तपाईँ के गर्न सक्नुहुन्छ?
हो हो हो। मैले त अलरेडी भनिसकेको छु नि, म एउटा मैले पहिला पनि भने मेरो परिचय दिइसकेँ होइन, त्यस्तो परिचय हामी ज्यान दिने हो। मैले भने उहाँको एउटा म बुलेट प्रुफ पनि हो, धेरै बुलेट प्रुफ छ होइन।
त्यस्तो तपाईँ त्यतिसम्म पनि त्याग गर्न सक्नुहुन्छ?
म त के मैले भनिदिइसकेँ, मैले मिडिया यो तपाईँको मिडियामा आज फर्स्ट टाइम भन्यो होला कि धेरै मिडिया र मैले फेस स्टार्ट गरेँ होइन।
हर्क साम्पाङको एउटा सुरक्षाको लागि तपाईँले
श्रम पिताको म यो देशको यो धरानको म श्रमदाता श्रम अभियन्ता मात्रै होइन, म स्पोर्ट्सम्यान मात्रै होइन, के अरे श्रम पिताको बुलेट प्रुफ पनि हो भनेर भनिदिइसकेको छु क्या मैले आज त्यो मिडियामा।
भनेपछि बलिदान दिन पनि तयार हुनुहुन्छ।
किन हिजोको दिनमा कुनै राष्ट्रको लागि बलिदान दिएको रिङमा रगत र पसिना पनि बगाए, यो देशको लागि बगाएको हो र कुनै एउटा छिमेकी राष्ट्रको लागि मैले बगाएको होइन। बगाउनु र बगाउनु पर्छ भन्ने मैले प्रेरणा र मोटिभेट गरेको म सोल्जरलाई गरेको पनि व्यक्ति हो होइन। आज दिनमा यो राष्ट्रलाई चाहिँ के गर्छु भनेर कोही एउटा व्यक्ति यस्तो युग पुरुष आउँछ, त्यसको लागि म किन बलिदान दिन्न?
भनेपछि तपाईँ तयार हुनुहुन्छ
डेफिनेटली त्यो अलरेडी म त त्यो पहिल्यै त्यो चिजमा त म घुलेर पाकेर म त उम्रेको व्यक्ति हो क्या। त्यो त्यस्तो कहिले पनि भन्नु, हामीले जो मनमा छ त्यो बोल्छ, जो बोल्छ त्यो गर्छ, त्यो त एकदम हामी कन्फिडेन्स हौँ।
है। ल हेर्नुहोस्,
मैले हेरेर चाहिँ अलरेडी मेरो टाइटल बोर्न टु किल, मेरो कमान्डो, म फिजिकल ट्रेनर, कमान्डो इन्स्ट्रक्टर पनि। कमान्डोमा मेरो स्टुडेन्ट त संसारभरि कति छ, नेपाल अवसर कति छ होइन, अफ्रिकनदेखि युरोपियन कति। मेरो कमान्डो, म कमान्डो मात्र होइन, कमान्डो ट्रेनर पनि हो। सिधै कुरा म यति सेल्फ कन्फिडेन्स मान्छे हो है। त्यो म हुन्छ, मैले कतिले हेर्ने मेरो जनताले प्रसादजीले धेरै घमण्डले बोलेन, कतिको आफूले पनि इगो गर्नुपर्दछ क्या, पोजिटिभ इगो हो त्यो भएर
अति सुन्दर। जस तपाईँले आफूसँग भएको अनुभव ज्ञानको कुरा सेयर गर्नुभयो।
डेफिनेटली हो। त्यो यो कारण मैले हामीलाई सपोर्ट गर्ने पब्लिक साथीभाइले के भन्छ भने त्यति साह्रो कमी छौँ न, त्यो हामी ढुङ्गा बोकेर माटो के अरे सरसफाइ गर्ने व्यक्ति मात्रै होइन, हामीसँग राजनीतिक चेतना, फिजिकली होइन, सब चिज चेतना भएको चिज हो छ हामी।
एउटा जसले चाहिँ एउटा कुल्लीको रूपमा देखिरहनु भएको छ त्यो कुल्ली मात्रै होइन, किनकि अथा चाहिँ तपाईँसँग क्षमता छ, यानि हर्क
त्यो कुल्ली मात्रै होइन, होइन त्यो म भन्न चाहन्छु हो। त्यो मुर्दाबाद लगाउने र मुर्दाबाद जिन्दाबाद नारा लगाउने व्यक्ति मात्रै पनि होइन, हामी एउटा युद्ध विज्ञान होइन, राजनीति विज्ञानलाई पनि फ्युजन गरेर अगाडि बढेको व्यक्ति हो म त्यही भन्न चाहन्छु।
सबै कुरो सोचबुझका साथ बुझेर तपाईँ आज हर्क साम्पाङको मार्गमा हिँडिरहनु भएको छ।
हो हो
अति सुन्दर कुरा।
हजुर
अब यो दर्शकवृन्द हेर्नुहोस्, एकदमै ध्यान दिनुपर्ने कुरा छ कि हर्क साम्पाङको स्वभावलाई लिएर जनताहरूलाई होइन, जनताहरू भड्किरहेको अवस्था छ।
हजुर हजुर हो
तपाईँ भन्नुहोस् कि आम जनतालाई, आम पब्लिकलाई जो भड्किरहनु भएको छ, भड्काइएको छ होइन, राजनीतिक पार्टी प्रतिनिधिहरूद्वारा चाहिँ हर्क साम्पाङ जस्तो घमण्डी कोही छैन, हर्क साम्पाङ जस्तो चाहिँ अहमतावादी कोही छैन होइन, अर्को कुरै सुन्दैन, सल्लाह लिँदैन, त्यस्तो घमण्डीसँग हुन्छ र त्यस्तो घमण्डीले देश बनाउँछ र भोलि रिस उठ्यो भने जे पनि गर्छ भन्ने खालको जुन सन्देश गइरहेको छ, यसलाई चिर्नका लागि तपाईँबाट एउटा जाओस्, किनकि तपाईँ 3 वर्षदेखि निरन्तर हर्क साम्पाङको वरिपरि अघि पछि घुमिरहनु भएको छ।
हजुर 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 सर हो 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 डेफिनेटली हजुर।
प्लिज।
यो सम्पूर्ण हाम्रो साथ सपोर्ट गर्ने तमाम नेपाली दाजुभाइ तथा दिदीबहिनीमा के भन्न चाहन्छु भने मेयर हर्क साम्पाङसँग म 3 वर्ष भइसक्यो दिनरात म खटिरहेको होइन। सबै पले भन्छ अलिकति घमण्डी छ होइन, खस्रो छ, खस्रो भएर त काम हुन्छ त, चिप्लो चाप्लो भएर त अरू जस्तो नेता भइहाल्यो नि, किन हर्क साम्पाङको उदय हुन्थ्यो त? मिठो बोल्ने होइन, लेउमा चिप्ल्याउने त थुप्रो नेताहरू राजनेताहरू हुँ भन्ने होइन, जननेता भन्नेहरू आए होइन, प्रधानमन्त्री मन्त्री के भयो होइन, तिनीहरूले देश बनाएको भए त आज हामी यस्तो हर्क साम्पाङ जस्तो हामी जस्तो अभियन्ता नै जन्म हुन्थेन नि। र तपाईँहरूले जो पनि तपाईँलाई सोच्नु भएको छ अलिकति के भन्छ खस्रो बोल्छ, अलिक घमण्डी छ, त्यो चाहिँ डेफिनेटली होइन। मान्छेको त्यही स्वभावले त एउटा उहाँले अगाडि बढ्नु भएको छ, दुनियाँ पब्लिक सपोर्ट गरेछ होइन। पक्कै पनि म भन्छु मेयरको साम्पाङ त्यस्तो खालको घमण्डी होइन। मैले भने नि तानाशाही र एउटा राष्ट्र समाज र विकासको लागि भने एउटा आफ्नो डिसिजन मेकर हो क्या खासमा चाहिँ। मान्छेले भन्छ उसको किन दाहिने बायाँ स्वकीय सचिव उसको सल्लाहकार किन छैन, ऊ आफै डिसिजन मेकर हो नि। सल्लाह दिनेले त चिप्ल्याउने मात्रै कुरा गर्छ नि त, कमिसन लिन्छ। उहाँसँग हिँडेको भने हामीले कुनै गल्ती र कुनै गऱ्यो उहाँले पनि एक्सेप्टै गर्नुहुन्न कि। जस्तै श्रमदाताहरू हामीले धेरै चिनेको हुन्छ, ट्र्याक्टर पक्रिन्छ, के पढेको रिक्वेस्ट गर्ने गयो भने नि 500 छ भने अझै 1000 रुपियाँ फाइन हानिदिन्छु भन्छ।
ठ्याक्क त मैले
त्यस्तो व्यक्ति हो क्या उहाँ चाहिँ। आफ्नो आफन्त चाहिँ एकदमै त्यो उहाँहरू छैन, पार्सलिटी भाइबन्दी उहाँमा छैन।
सन्दर्भवश एउटा
र जस्तै म मेयरको साममा देर रात खटिरहेको छु, म त के आशा गर्छु नि त, मलाई के एक्सक्युज गरोस् भनेर म गएँ भने उहाँले त गर्दैन नि त, सत्यलाई सत्य बोल्ने नि त। प्रसादजी चाहिँ मसँग चाहिँ 3 वर्ष भयो दिनरात मसँग चाहिँ हिँडेको छ, लु यो मान्छेको चाहिँ गल्तीलाई चाहिँ एक्सक्युज गर्नुपर्छ भन्ने चाहन्छु होला नि त म। त्यस्तो चाहने व्यक्तिहरू गएर चाहने गरेर अपेक्षा राखेर जाँदा चाहिँ मेयर साहबले चाहिँ त्यो रिजेक्ट गरिदिन्छ।
रिजेक्ट गर्नुहुन्छ, त्यही त
त्यसपछि चाहिँ साथीहरू चाहिँ अलिकति ट्र्याक आउट भएको हो, त्यति मात्रै हो।
देखिन्छ।
हो
भर्खरै एउटा फुटेज हामीले देख्यौँ, त्यो श्रमदाताले पनि हर्क साम्पाङसँग अलिकति त्यो चेम्बरबाटै के अरे अलिकति गुनासो गरेको ठिक छ।
हजुर हो
हामीले चाहिँ तपाईँको निमित्त तपाईँको मार्ग हामीले फलो गऱ्यौँ, तर तपाईँले यति काम गरिदिनु भएन समथिङको एउटा व्यक्ति आइरहेको, त्यो चाहिँ के हो त्यसको बारेमा भर्खरको कुरा
हो। त्यो अस्ति भर्खर कुरा पानीको कुरा होइन, त्यो म साथी दुईजना साथीलाई म चिन्छु, उहाँ साथीहरूसँग म यहाँ अस्ति ग्रिन टीमा पनि धेरै गफ कुरा गरेँ। मैले भने कमिङ टुगेदर भन्छ क्या र वर्किङ टुगेदर, आएर भेट्नु ठुलो कुरा होइन, आएर भेटेर पछि सहकार्य गरेर अगाडि यात्रा गर्नु ठुलो कुरा हो कि।
के भएको थियो?
के अपेक्षा लिएर आएर भेट भयो भने त्यो अलग कुरा हो, तर सँगै समाज राष्ट्र बनाउनको लागि अगाडि बढ्छु भनेर आएको भने चाहिँ राम्रो हो। तर कतिपय साथीहरू चाहिँ आउने, हल्का उहाँसँग चिनजान गर्ने, भेट्ने, सघायस्तो गर्ने, आफ्नो फाइदा लिने भन्ने चाहिँ त्यो व्यक्ति साथीहरूलाई चाहिँ के भन्न चाहन्छु त्यो हुँदैन। मेरोहरूको सामु चाहिँ त्यो हुँदैन कहिले पनि।
ती श्रमदाताहरूबाट त्यस्तै काम भएको थियो कि?
होइन, त्यस्तो भएको थिएन। जो पहिला चुनाव अभियानमा कोही 1 महिना 2 महिना 3 महिना सघाएको होला होइन, अहिले म 3 वर्ष उहाँ हामी थुप्रै छौँ, हामी उहाँसँग हिँड्ने। नराम्रो काममा आशा र अपेक्षाले चाहिँ आउने होइन मेरो हिसाबसँग चाहिँ, सिधै कुरा हो होइन। केही पाउँछु कि भनेर, केही त छैन के पाउनु उहाँसँग। र अनि उहाँसँग भिजन छ, काम मात्रै गर्ने, उहाँसँग सिद्धान्त छ, दिने चिज चाहिँ उसको अथोरिटी छ नि, अनअथराइज अथोरिटी उहाँसँग माग नमाग्नु, म त त्यही भन्छु।
भिजन, उहाँसँग भिजन छ होइन, विचार छ, सिद्धान्त छ।
म त चिनेको, म त उसको श्रमदाता हो, उसको अभियन्ता हो, मलाई चाहिँ अलिकति जागिर लगाइदिनु पर्यो, मेरो यस्तो खानेपानीको बिल घटाइदिनु पर्यो होइन, त्यस्तो चाहिँ छिरिक्कै छैन। ल, त्यस्तो कहिले हुँदैन, हुँदैन।
त्यस्तो हुँदैन, कुनै पनि खालको घुसपेट, नातावाद कृपावाद हुँदैन। म तपाईँलाई एउटा
नातावाद कहिले पनि छैन त्यो चाहिँ। त्यो भएर साथीहरू चाहिँ एकदम रुष्ट भएको साथीहरू होइन।
अन्तमा म तपाईँलाई एउटा प्रश्न गर्न चाहन्छु।
हजुर,
तपाईँ 3 वर्षसम्म हर्क साम्पाङसँग हिँडिरहँदाखेरि हर्क साम्पाङको एउटा सिद्धान्त मार्गदर्शनलाई होइन आत्मसात गरेर हिँडिरहँदाखेरि चारैतिरबाट विरोध आउँछ क्या, पार्टीले विरोध गर्छ, भएन विभिन्न व्यक्ति, सङ्घ संस्था, अन्य देश विदेशबाट होइन, त्यो सामाजिक सञ्जालमा थुप्रै होइन, कहिलेकाहीँ हुन्छ नि एउटा नैराश्यतापन आउँछ आउँदैन?
हो हो, डेफिनेटली, हजुर, हो, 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 त्यस्तो आउने भए त हामी यो ठाउँमा हुँदैन।
कस्तो मान्छेलाई पछ्याइएछ हौ, सबैले विरोध मात्रै गर्छ,
होइन होइन, त्यस्तो जो त्यस्तो विरोध, त्यो विरोध जति पनि छ नि देश विदेश, मलाई चाहिँ हुँदैन।
फिलिङ हुन्छ हुँदैन तपाईँलाई कहिलेकाहीँ त्यस्तो?
त्यसलाई चाहिँ के लिन्छु थाहा छ? पार्टी थुप्रै सङ्घ संस्था, पार्टी यहाँ धर्मले पनि कति एट्याक गरे होइन, अनिदेखि देश विदेश, त्यसलाई चाहिँ हामी मल्टिभिटामिन लिन्छौँ कि हामीले, त्यो व्यक्ति हो त्यो उहाँहरूको विरोध, उहाँहरूले आज हिजो भएको घटना छ नि, त्यो किन निराश हुने?
हो त्यस्तो है
त्यो त हामी त मल्टिभिटामिन हो क्या, हाम्रो काम खतम छ क्या त्यतिमा।
है।
उहाँले गर्नुभएको हामीले चाहिँ औषधि लिने मल्टिभिटामिन सक्यो कि।
भनेपछि के छ, पोइजनलाई पनि औषधिको रूपमा परिणत गर्ने
तपाईँहरूले त्यो सङ्घ संस्थाबाट कुनै पनि पार्टीबाट त्यस्तो एउटा होइन कम्पोनेन्ट भएर तपाईँले विरोध गर्नुहुन्छ, त्यसलाई त हामी मल्टिभिटामिन भन्न चाहन्छु।
है।
पक्कै हो नि त नि, कहाँ त्यसरी।
ओके दर्शकवृन्द, अति इम्पोर्टेन्ट होइन, किनकि वास्तवमा हामी खालि आवरणको कुरा गऱ्यौँ तर वास्तवमा भित्र गएर जरामा गएर कुरा गर्न चाहेको जो प्रसादजी एकदमै नजिकभन्दा नजिक बसेर काम गरिरहनु भएको छ, तपाईँले थाहा पाउनु हो हर्क साम्पाङ कस्तो खालको व्यक्ति हो भन्ने कुरो उहाँलाई सोधे काफी छ।
हजुर
त्यसैले गर्दाखेरि हामीले तपाईँहरूको जिज्ञासा मेट्ने काम गरेका छौँ। दर्शकवृन्द, हामीले यो कुराकानी जो गऱ्यौँ, प्रसादजीले जुन आफ्नो कुरा सेयर गर्नुभयो, भित्री आफूले रियलाइज गरेको कुराहरू, महसुस गरेको कुराहरू, तपाईँलाई के लाग्छ? हर्क साम्पाङ सही गरेको काम सही हो या गलत हो? उहाँलाई कस्तो खालको साथ सपोर्ट चाहिन्छ, के गर्नुपर्छ? तपाईँहरूको पनि धारणा विचार आफ्नो कमेन्ट बक्समा राख्नुहोस्, प्रतिक्रिया दिनुहोस् र यो भिडियोलाई धेरैभन्दा धेरै फैलाइदिनुहोस् कि सारा संसारभरिका नेपालीले देखुन् र हर्क साम्पाङलाई गर्ने मूल्याङ्कन र त्यो धारणा उहाँहरूमा पनि चेन्ज आओस् भन्दै समय र संवादको लागि यहाँलाई धन्यवाद छ।
हुन्छ, thank you sir, तपाईँको पनि रिपोर्टिङको लागि thank you sir.
हस् त दर्शकवृन्द, हामीलाई हेर्दै गर्नुहोस्। म प्रस्तोता कुशल किराँती पनि ओझेल हुन चाहन्छु। नमस्कार।